नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ ब्याजदर र शेयर बजार बीचको गहिरो सम्बन्ध बारेमा। ब्याजदर बढ्दा शेयर बजार किन कमजोर हुन्छ र ब्याजदर घट्दा शेयर बजार किन बलियो हुन्छ? आज हामी यो कुरा सरल भाषामा बुझ्नेछौँ। So let's start. सबैभन्दा पहिले ब्याजदर भनेको के हो बुझौँ। जब हामीले ब्याङ्कमा पैसा राख्छौँ, ब्याङ्कले हामीलाई निश्चित प्रतिशत ब्याज दिन्छ। त्यसरी नै जब कसैले ब्याङ्कबाट कर्जा लिन्छ, ब्याङ्कले त्यसमा ब्याज असुल्छ। नेपालमा ब्याजदर बढ्दा कर्जा महँगो हुन्छ, व्यवसायहरूले नयाँ लोन लिन हिचकिचाउँछन्, विस्तार योजना रोक्छन्। अर्कोतर्फ ब्याजदर घट्दा कर्जा सस्तो हुन्छ, व्यवसायहरूले लोन लिएर विस्तार गर्न सजिलो हुन्छ, रोजगार बढ्छ, नाफा घट्छ। अब प्रश्न उठ्छ, यसको नेप्सेसँग के सम्बन्ध छ? ब्याजदर घट्दा लगानीकर्ताले ब्याङ्कमा पैसा राख्दा कम ब्याज पाउँछन्। त्यसैले उनीहरू वैकल्पिक लगानी खोज्छन् जसमा शेयर बजार एट्र्याक्टिभ छ। कम्पनी सस्तो भएकोले कम्पनीको नाफा बढ्ने सम्भावना हुन्छ, जसले सेयर प्राइस बढाउँछ। ब्याजदर बढ्दा ब्याङ्कले सेभिङमा नै ब्याजदर दिन थाल्छ। लगानीकर्ताले जोखिमपूर्ण शेयर बजारमा पैसा हाल्न भन्दा बैङ्कमा राख्न रुचाउँछन्। कर्जा महँगो हुँदा कम्पनीको खर्च बढ्छ, नाफा घट्छ, सेयर मूल्यमा दबाब आउँछ। त्यसैले ब्याजदरलाई शेयर बजारको डाइरेक्सन इन्डिकेटर भन्न सकिन्छ। ब्याजदर परिवर्तनले विभिन्न सेक्टरहरूमा असर पर्छ, जस्तै एक नम्बरमा छ ब्याङ्किङ सेक्टर। ब्याजदर घट्दा कर्जा प्रवाह बढ्छ, प्रोफिटमा सर्ट टर्म असर पर्न सक्छ। दुई नम्बरमा छ हाइड्रो पावर सेक्टर। लोनमा धेरै निर्भर हुने भएकोले ब्याजदर घट्दा नाफा बढ्छ, बढ्दा घाटा हुन्छ। तिन नम्बरमा छ इन्सुरेन्स सेक्टर। ब्याजदर घट्दा बजार बुलिस हुन्छ, इन्सुरेन्सको व्यवसाय बढ्छ। होटेल एन्ड टुरिज्म सेक्टर। ब्याजदर घट्दा लोन सस्तो, विस्तार सजिलो। यसरी सेक्टर अनुसारको प्रभाव बुझ्न सके लगानीकर्ताले राम्रो निर्णय गर्न सक्छन्। नेपालमा पछिल्ला केही वर्षहरूको उदाहरण हेरौँ। 2079-80मा ब्याङ्कको ब्याजदर 12देखि 13% पुगेको थियो। त्यति बेला शेयर बजार ओह्रालो लाग्यो, नेप्से 1900 तल झऱ्यो। तर 2081 सालमा ब्याजदर घट्दै गएपछि बजारले फेरि बलियो बन्न थाल्यो। नेप्सेले 2100 बिन्दुबाट 2200को आसपासमा आएको थियो। यसले देखाउँछ, ब्याजदर र बजारबीचको प्रत्यक्ष सम्बन्ध छ। अब प्रश्न उठ्छ, हामी लगानीकर्ताले के सिक्ने? एक नम्बरमा छ ब्याजदर न्युज र राष्ट्रिय ब्याङ्कको मौद्रिक नीतिलाई ध्यान दिनुपर्छ। दुई नम्बरमा छ ब्याङ्कको फिक्स्ड डिपोजिट रेट हेरेर बजारको मुड बुझ्न सकिन्छ। तिन नम्बरमा छ सर्ट टर्म ट्रेडरले ब्याजदर मुभमेन्ट अनुसार रणनीति बनाउनुपर्छ। चार नम्बरमा छ लङ टर्म इन्भेस्टरले ब्याजदर मात्र होइन, कम्पनीको फन्डामेन्टल पनि हेर्नुपर्छ। तपाईँहरूलाई ब्याजदर र शेयर बजार सम्बन्धी अब स्पष्ट भयो होला। यसरी आधारभूत कुराहरू बुझ्न सके भने लगानीकर्ताले धेरै गल्तीहरू कम गर्छन्। अब म तपाईँलाई सोध्छु, तपाईँको विचारमा हाल ब्याजदर घट्दा नेप्से कहाँसम्म पुग्ला? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को जानकारीमूलक भिडियोको साथमा आउने नै छौँ। हस् त, धन्यवाद।